भाद्र 23 र 24 गते जेन–जीले गरेको प्रदर्शनले फरक मोड लिएपछि संसद विघटन सहित पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको छ। डिजिटल भोटिङका क्रममा सुशीला कार्कीलाई बढी मत मिलेपछि जेन–जीले पनि उनैलाई समर्थन गर्यो। जेन–जीले विश्वास गरेर प्रधानमन्त्रीकै दावेदारको रूपमा प्रस्तुत गरेको काठमाडौँ महानगरपालिकाका मेयर बालेनले पनि सुशीला कार्कीलाई नै समर्थन गरे। जेन–जीको विरोध कार्यक्रममा आफूलाई अगुवाका रूपमा खडा गरेका हामी नेपाल नामक संस्थाका सुदन गुरुङले पनि समर्थन गरे। सहमतिपछि राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई आगामी फागुनमा निर्वाचन गराउने गरी 6 महिनाका लागि भन्दै अन्तरिम सरकारको प्रधानमन्त्री बनाएका हुन्। शपथ ग्रहण कार्यक्रममा पुगेका सुदन गुरुङले प्रधानमन्त्री कार्कीको खुट्टा नै ढोगेका थिए। त्यतिबेला खुट्टा ढोगेर प्रधानमन्त्रीका रूपमा स्वीकारेका सुदनले आइतबार मध्यरातमा भने राजीनामा माग्न गएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर उनले प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गरेका छन्।
तपाईँको नेपाली जनता हो, सबसे पावरफुल हो। कसैले हामीलाई रोक्नु सक्दैन। जुन ठाउँमा राखेर हामीले राखेको छौँ नि, त्यही ठाउँमा त्यसरी म थुतेर निकाल्न सक्छु। यो ओम प्रकाश यो खै के लयर होइन, यसले आफै गृहमन्त्री सिंहमन्त्री बनाउँदो रहेछ त्यहाँभित्र बसेर। म चाहिँ यहाँ लास्ट सासमा हिँडिरहेको थिएँ। राताराति स्ट्याम्प लगाएर हेर्नु।
मनलाग्दी मन्त्रीमण्डल गठन गरेको भन्दै सुदन गुरुङको समूहले प्रधानमन्त्रीको राजीनामा माग्दै आइतबार राति बालुवाटार अगाडि नाराबाजी गरेको हो। आइतबार गृहमन्त्रीमा ओमप्रकाश अर्यालको नाम अघि सारेपछि गुरुङको पक्षले असहमति जनाउँदै उनीहरूले मध्यराति बालुवाटार पुगेर नाराबाजी गरेका हुन्। सहजकर्ता बनेर आएको मानिस किन गृहमन्त्री भन्दै उनीहरू आक्रोशित भएका थिए। आन्दोलन अपहरणमा परेको भन्दै उनीहरूले त्यस्तो नगर्न चेतावनी समेत दिए।
हाम्रा मुद्दाहरू संयुक्त मागहरू पुरा नभएसम्म हाम्रो आन्दोलन जारी रहन्छ। हाम्रो आन्दोलन जारी रहन्छ।
आफूहरूले नै प्रधानमन्त्री बनाएको भन्दै यस्तै हो भने हटाउन सक्ने क्षमता पनि राख्ने भन्दै गुरुङले चेतावनी नै दिएका छन्। त्यसो त सुदन गुरुङ पछिल्लो समय विवादित बनिरहेका छन्। जेन–जीको प्रदर्शन अघिसम्म आफू अगुवा नभएको बताएको, तर पछिल्लो समय भने उनले जस लिन खोजेको भन्दै कतिपयले विरोध समेत गरेका छन्। जेन–जीहरूका नाममा बनेका फरक फरक समूहले नेतृत्व दावी गरिरहेका बेला आपसमै विवाद र झडप भएको थियो। आइतबार दिउँसो मात्रै पनि पत्रकार सम्मेलनमै झडप भएको थियो। गुरुङले राष्ट्रपति कार्यालयमा वार्ता चल्दाको वृत्तान्त सुनाउने क्रममा कुटाकुटको स्थिति नै बनेको थियो। यसरी विवादै विवादका बीचमा सुदन गुरुङको समूहले आइतबार राति प्रधानमन्त्री निवास अगाडि गएर राजीनामा मागेको विषय थप विवादित बन्ने देखिन्छ।